परिचय चाहिँ लगभग लगभग 53 साल नारायण गोपाल सङ्गीत कोषले आयोजना गरिने आधुनिक गायन प्रतियोगिताको सिलसिलामा मेरो त्यसरी भेट भएको हो वास्तवमा। तर प्रकाश दाईसँगको आजको दिनसम्म पनि मेरो एउटा भातृत्व वा मित्रता क्रम जारी छ, आजको दिनसम्म पनि भइरहेको छ। त्यो सिलसिलामा मैले प्रकाश दाईको कृतिहरू त मैले पढ्ने अवसर पाएको छु, तर प्रकाश दाईलाई नजिकबाट तपाईँहरू धेरैहरूमध्ये वा थोरैहरूमध्येमा नजिकबाट पढ्ने, साँच्चैकै जीवन पढ्ने कसैले अवसर पाउनु भएको छ भने त्यसमध्ये एउटा भाग्यमानी मैले आफूलाई पनि लाग्दछ। अब कृतिहरू पढ्ने क्रममा चाहिँ मलाई एकदमै काठमाडौँ सेल्फीको नामै चाहिँ काठमाडौँ सेल्फी किन भयो भन्ने पनि मलाई एकदमै कौतूहलता छ। तर भित्र 43वटा त्यसमा चाहिँ सङ्ग्रह छ। त्यसमा चाहिँ विभिन्न एस्पेक्टको विषयको चाहिँ चिजहरूलाई चाहिँ माथि लिएर आइएको छ होइन। जस्तो अब नारायण गोपाल भर्सेस नारायण गोपाल पनि छ त्यहाँ होइन। फेरि एकैछिनमा चाहिँ गुलजार साहबलाई सलाम पनि छ होइन त्यसमा। तर बासे कार्गो भएर आए पनि छ। त्यो बासे कार्गो भएर आएछ चाहिँ मैले सबैभन्दा फर्स्टमा किन पढेँ भने त्यो चाहिँ मसँग पनि सम्बन्धित एउटा लेख भएको कारणले गर्दा मैले दाइलाई के भनेको थिएँ भने कवि बासु शशीको उपहार र माया भन्ने टेलिफिल्ममा चाहिँ मलाई चाइल्ड आर्टिस्टको रूपमा चाहिँ मलाई खेल्ने मौका पाएको थिएँ। अनि त्यो चाहिँ कसरी संयोग जुर्यो भन्दा मेरो एकजना घर नजिकै सिङ्गर फतेमानलाई चिनाउने मेरो एकजना मामा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो है, ज्ञानु भण्डारी। उहाँको मार्फतबाट कवि बासु शशीको चाहिँ घरमा आउने जाने भएपछिलाई मैले त्यो टेलिफिल्म चाहिँ खेलेँ। खेलेपछि उहाँ बिरामी हुनुभयो, म बच्चै हो चाइल्ड आर्टिस्ट फिल्ममा खेल्दा, अनि उहाँ बिरामी हुनुभयो। बिरामी भएर उहाँको पार्थिव शरीर चाहिँ दिल्लीबाट आयो। आएपछि ज्ञानु मामा म बनकालीको जङ्गलमा हामी हेर्न गयौँ। गएपछि ज्ञानु मामाले ठ्याक्कै के भन्नुभयो भने ओहो बासे त कार्गो भएर आएछ। अनि मलाई त्यतिखेर नै मेरो दिमागले धेरै चिज चाहिँ मैले सोच्न त सकिनँ, तर मेरो बाल मनस्थितिमा चाहिँ मान्छे कार्गो भएर आउने रहेछ ल भनेर मैले बासु शशी, कवि बासु शशीलाई कफिनमा मैले देखेको होइन, र कपासहरू यसो राखेको मैले देखेपछि मलाई मन खिन्न चाहिँ किन भयो भने उहाँले मलाई टेलिफिल्ममा डायलग यसरी भन्ने होइन, अब तिमीले चाहिँ क्यामेरामा यसरी नहेर, मेरो एउटा डाइरेक्टर पनि उहाँ, त्यो हिसाबले मैले दाइलाई ज्ञान मामाले त बासे कार्गो भएर आएछ भनेर भन्नुभएको कस्तो शब्द चोट छ मलाई अहिलेसम्म भन्दाखेरि दाईसँग चाहिँ प्रकाश सायमी भन्ने यो जुन व्यक्तित्व हुनुहुन्छ उहाँसँग चाहिँ एउटा एकदमै कुशलता मैले देखेको के भने साधारणभन्दा साधारण इभेन्टलाई चाहिँ आफ्नो कृतिबाट हुन्छ वा फिल्मबाट हुन्छ वा कुनै पनि माध्यमबाट चाहिँ उहाँले त्यसलाई चाहिँ एउटा बृहत रूपमा लिएर आउन सक्ने क्षमता चाहिँ मलाई गजब लाग्छ है। अब यो काठमाडौँ सेल्फी भनेर चाहिँ मलाई दाईसँग मैले छलफल पनि गरेको थिएँ, सेल्फी किन त दाई भनेर भन्दा सेल्फबाट सेल्फी हुन्छ होइन। अब सबै यो संसारमा चाहिँ हामी मानवहरू चाहिँ होइन खालि दोस्रो मान्छेसँग मात्र सम्बन्धित भएर हामीले आफ्नो चाहिँ व्यक्तित्वलाई हामीले चाहिँ अडान राखिरहेको हुन्छ, तर हामीले आफूले नै आफूलाई नै हेर्ने भनेको चाहिँ धेरै थोरै समयमा मात्र हामी हेर्छौँ।
मानिसलाई सधैँभरि आफ्नो वास्तविक रूपको खोजी हुन्छ, असली अनुहारको खोजी हुन्छ। त्यो असली अनुहार उसले आफूले मात्रै देखेको हुन्छ आफूभित्र, र उसले आफ्नो तस्बिरमा त्यही असली अनुहारको बिम्ब हेर्न चाहन्छ। त यो सेल्फी काठमाडौँ सेल्फी हो, जसलाई काठमाडौँमा भएका यावत जीवनका उतार चढावहरूलाई आफ्नो अन्तरात्माबाट, आफ्नो अन्तर्दृष्टिबाट हेरिरहेको कृति हो जस्तो मलाई लाग्छ। धेरै धन्यवाद।
शब्दहरू यस्ता आउँछन् संसारमा जुन शब्द चाहिँ डिक्सनरीमा जान्छन् बिस्तारै। सुरु सुरुमा 2049 सालमा म पढाउन थालेँ वाल्मीकि क्याम्पसमा। पढाउन थाल्दाखेरि हाम्रो क्याम्पस चिफ एकजना हुनुहुन्थ्यो, अनि उहाँको नाम चाहिँ त्यहाँ क्याम्पसमा के चल्यो भन्दाखेरि मोबाइल भन्ने चल्यो, मोबाइल क्याम्पस चिफ। मलाई अर्थ लागेन मोबाइल क्याम्प, किन मोबाइल फोन आएकै थिएन। त्यो मोबाइल शब्दको अर्थ लाग्नका लागि अझै 10 वर्ष कुर्नु पर्यो। 58 सालमा मात्रै आयो मोबाइल फोन काठमाडौँमा। त्यस्तै यो सेल्फी पनि अहिले भर्खरै चलेको शब्द हो, यो 4-5 वर्षमा आयो र मलाई लाग्छ यो 2-3 वर्षमा यो चाहिँ धेरै पपुलर भयो, यो स्मार्टफोनहरू आइसकेपछि। त्यस हुनाले यो सेल्फी जो उहाँले ल्याउनु भयो, यस सेल्फीले यो सेल्फी शब्दलाई डिक्सनरीमा एउटा नयाँ ठाउँमा लैजानेछ, उचाइमा लैजानेछ भन्ने मलाई लाग्छ है।
पनि अब यसपछिको कुरा जुन आयो त्यो एकदम महत्त्वपूर्ण छ। मैले आफैले पनि धेरै वर्ष पहिलादेखि एउटा यस्तो अध्ययन केन्द्र जस्तो कुनै सुरु गर्ने कि आफ्नै घरमा सिनेमा, साहित्य, सङ्गीतको एउटा आर्काइभको लाइब्रेरी सुरु गर्ने कि भनेर सोचिरहेको थिएँ। त्यसको लागि हामीले अलिकति सिड मनी पनि जम्मा गरेको थियौँ, अनि तर त्यो काम भएन, त्यसपछि रोकियो। अब सायद यो 73 सालको अन्त्यसम्ममा हामी यो हस्तान्तरण नै गर्ने त होइन, तर एउटा अभ्यास चाहिँ हामी सुरु गर्छौँ। त्यसको लागि सबैले दिनुभएको सुझावको लागि धन्यवाद। अनि यो पुस्तक अध्ययन र पुस्तक लेखनको कुरामा एउटा महत्त्वपूर्ण कुरा पाटो चाहिँ के छ भने धेरै कुराहरू जस्तो अब यसमा लेखिएका कैयौँ संस्मरणहरू मेरा आफ्ना जीवनका आफ्ना अनुभवहरू पनि हुन् र मैले भेटेका पात्रहरूका कुरा पनि छन् र आफ्ना मेरा असन्तुष्टिहरू पनि छन्। यी सबै कुराहरू लेखियो। जस्तो काशीनाथ सरले भनेको एउटा महत्त्वपूर्ण कुरा, देवकोटाका बारेमा कति कुरा अलग अलग किसिमले आएको छ, तर देवकोटाको मृत्यु हुँदा उहाँलाई खास भेट्ने र उहाँलाई जुन मान्छेले उहाँसँग अन्तर्वार्ता गरे ती मान्छेको कुरा कहीँ पनि नआएको हुनाले त्यो मैले खोजेरै गन अवेबाट त्यो लिएको हुँ। त्यो किताब अझै पनि मसँग सुरक्षित छ, किनकि देवकोटाले मलाई कम्युनिस्ट भने भनेर उहाँ रोएको नै आर्यघाटमा हो, त्यो कुरा धेरै ठाउँमा छैन। देवकोटाले आफ्नो मृत्युको लागि प्रार्थना गरेको नै ती दुईजना लेखकसँग, एउटा अक्सफोर्ड युनिभर्सिटीको वेद मेहतासँग, अर्को चाहिँ अङ्ग्रेजी आङ्ग्ल भारतीय लेखक डम मोरेसँग। र त्यो कुरालाई लेखेपछि धेरैले देवकोटा सम्बन्धी पढ्नेहरूले पनि, पिएचडी गर्नेले पनि यो कुरा त कहीँ पनि देखिएको थिएन भनेर भन्यो। त्यसको लागि के लाग्छ भने हामी पाठकका रूपमा इमान्दार भयौँ भने सही कृति आउँछ भन्ने मलाई लाग्छ। मैले खासैमा राम्रो लेख्न सकेको छैन, अब लेख्छु, अब काशीनाथ सरले भने जस्तै होइन, अब वर्षमा एउटा त होइन, वर्षमा एउटा लेखेर नि के गर्ने, तर महत्त्वपूर्ण किताबको रूपमा केही किताब लेखौँला भन्ने सोच चाहिँ छ। सौभाग्यले यो किताबको विमोचन पनि आजका हाम्रा प्रमुख अतिथि चेतन कार्कीज्यूले गर्नुभएको थियो। मेरो प्राय पुस्तकको उहाँले नै गर्नुभएको छ, किनभने हामी सानो हुँदा चलचित्र बनाउने रहर लाग्दा चलचित्र सम्बन्धी लेखहरू पढ्दा चेतन कार्कीकै नाम पहिला पढिन्थ्यो। उहाँले लेखेको सानो सानो लेख पढेर हामी नेपाली फिल्मको इतिहासलाई पहिल्याउँथ्यौँ। नेपालमा कहिले फिल्म देखाइयो, नेपालमा कहिले अङ्ग्रेजी फिल्म आयो, राणाको दरबारमा फिल्महरू कसरी देखाइन्थ्यो, यी सबै कुरा उहाँले नै लेख्नुहुन्थ्यो। र उहाँ त्यस हिसाबले हाम्रो एउटा इन्ट्रोड्युडर पनि हो, अब सूत्रधार पनि हो। हामीले उहाँलाई पछ्याउँदै आयौँ। अब सिनेमा बनाउने क्रममा पनि हामी चेतन कार्की,प्रकाश थापा र विशेष गरेर प्रकाश थापा, चेतन कार्की र बि एस थापा, यी तिनजनालाई हामीले आदर्श मान्यौँ। त्यसपछि हाम्रा अरू समकालीनहरू आए, जस्तो शम्भु प्रधान, यादव खरेल, तुलसी घिमिरे अर्को जेनेरेसन आए। यादव खरेल त अझै भन्ने हो भने उमेरले मात्र बुढो हो, तर निर्देशकको रूपमा त हामीसँगै आउनुभएको हो उहाँ। त्यस हिसाबले चेतन कार्कीलाई हामीले त्यति बेलादेखि नै पढ्दै हेर्दै आयौँ, यो कुराहरू सिक्न पायौँ। यसको लागि जस्तो आज प्रकाश उपाध्यायजी यहाँ हुनुहुन्छ, मलाई उहाँलाई देख्दा कति गर्व लाग्छ। उहाँ करोडीमल कलेज पढ्नुभयो, भारतका प्रसिद्ध अभिनेता अमिताभ बच्चनसँग, र उहाँले यति लामो समय अल इन्डिया रेडियोमा काम गर्नुभयो। जुन अल इन्डिया रेडियोले अमिताभ बच्चनलाई तपाईँको आवाज रेडियोको लागि फिट छैन भनेर अस्वीकार गरिदियो 1967मा, your voice is not suitable for audio भनेर रिजेक्ट गरेपछि Amitabh Bachchan Rose and Rose shipping कर्पोरेसनमा काम गर्न कलकत्ता गए।
40 वर्ष।
अमिताभ बच्चनले रेडियोमा पनि बोल्न इच्छा गरे, नाटक पनि खेल्न इच्छा गरेन। जबकि अमिताभ बच्चन कलेज पढ्दा जुलियस सिजरको राम्रो अभिनेताको रूपमा उनले पुरस्कार पाएका थिए। बक्सिङमा उनी विजयी थिए, होइन। सबभन्दा महत्त्वपूर्ण कुरा त अमिताभ बच्चनले एउटा बक्सिङ हारे करोडीमल कलेज पढ्दा। अनि किन हारे भन्दाखेरि चाहिँ बाउले बक्सिङको दिनमा बाउलाई आउनु भनेर बोलाएको अरे, कवि बच्चनले चाहिँ किताब दिएर पठाइदियो अरे उहाँ राम्रो खेल्नु भनेर। अनि त्यो हारेपछि चाहिँ अमिताभ बच्चनको आमा जुन तेजी बच्चन, जो चाहिँ सुरी परिवार, पन्जाबी परिवारको छोरी हुनुहुन्थ्यो, तेजी सुरी जो ब्रिगेडियरको छोरी पनि हो उहाँ, उहाँले गएर छोरालाई अगाडि बसेर ताली बजाएपछि अमिताभ बच्चन जित्नुभयो। यी धेरै कुराहरू जस्तो प्रकाश उपाध्यायजीको संस्मरण पढ्दा आउँछ, यी सबै कुराहरू हामीसँग छ, तर हामीले यसलाई सेयर गर्ने र शैली मात्रै कहिलेकाहीँ गलत हुन जान्छ। यो साहित्य भनेको विज्ञान जस्तो होइन। अब 2 + 2 = 4 हुँदैन यसमा, कहिलेकाहीँ 2 + 2 = 5 पनि हुन्छ, कहिले 7 पनि हुन्छ। साहित्य मलाई कस्तो लाग्छ भने मरुभूमिमा हिँडेको मान्छेहरूको पाइला हिँडेर हामी हिँडे जस्तै हो, होइन?
वाह क्या बात, वाह कति राम्रो।
त्यो पाइलाको डोब हेरेर हामी अनुमान गर्न सक्छौँ यो कस्ता मान्छेहरू हिँडेका थिए पहिला, खुट्टा ठुलो हुने मान्छे कसरी हिँड्यो, खुट्टा सानो हुने कति बाङ्गो टिङ्गो हिँड्यो, अब कोही मान्छे हिँड्नै सकेन कि, यो धेरै कुराहरू अनुमान लगाउन सकिन्छ। हामीले साहित्य पढ्यौँ भने पनि त्यो त्यसरी नै चिनिने हो। र एउटा लेखकको हैसियतले मेरो कोसिस के रहन्छ भने म जहिले पनि नलेखिएको विषयमा लेख्न रुचि राख्छु, जस्तो सङ्गीत, रङ्गमञ्च, होइन। यसमा कैयौँ कलाकारहरू छन् जसको नेपाली अहिले चर्चामा उहाँहरू छैनन्, त्यस्ता कलाकारको पनि लेखिएको छ। यो जस्तो धेरैलाई अचम्म लाग्यो, सपना मल्ल प्रधान के न्यायाधीश हुनुभएपछि मैले यो किताब निकालेको थिएँ। सपना मल्ल प्रधानले होइन मैले त्यति धेरै अभिनय गरेको छैन भने मैले नाटकको नामै दिएर लेखेपछि चाहिँ मुकेश मल्लको पत्नी होइन आशिष मल्लको पत्नी सावित्री मल्ल कश्यपतिले चाहिँ ल हेर्नुहोस् मान्छेहरू बाटो तरेपछि के अरे खोलो तरेपछि लौरो बिर्सिन्छन् भनेर उहाँले लेख्नुभयो। किनकि सपना मल्ल प्रधानले हरिभक्त कटवालको जीवनीमा आधारित नाटक मलाई नसोध कहाँ दुख्छ घाउ भन्नेमा अभिनय गर्नुभएको थियो नायिका भएर। तर जीवनमा उहाँले कहिले पनि मैले अभिनय गरेको थिएँ भनेर भन्नु भएन। अब त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छेले त्यस्तो काम गरेर यो काम राम्रो काम गरेको होइन भन्ने जस्तो त्यो एउटा कुण्ठा पाल्दो रहेछ। अब हाम्रो चर्चित गायक कर्णदासको आमा कुनै बेला चेतन कार्कीजीले नै उहाँलाई नाटकमा अभिनय गराउनु भएको थियो होइन, तर कर्णदासलाई नै आफ्नो आमा अभिनय गरेको थियो भन्न लाज लाग्दो रहेछ। अनि किन तिम्रो आमा नाच्दै हिँड्ने रहेछ भन्लान् भनेर पिर लाग्छ भन्नु होइन। पछि मैले कर्णदासको एल्बम विमोचन त्यो कुरा भन्दाखेरि कर्णदास नै छक्क पर्यो, मेरो आमाले नाटक खेलेको रहेछ भनेर। अनि पछि त उहाँले आफै भन्नुभयो मैले माइती घरको यो मेरो प्राणभन्दा प्यारो भन्ने गीतमा नाचेकै रहेछ ग्रुपमा। अनि मैले पिताजीलाई सोद्धाखेरि त्यो 12-14 वर्षको थियो होला भनेर भन्नुभयो। यहाँहरू सबैजना आइदिनु भयो, यही शुभकामना छ, बिदा।